दिन रात सधैँ हिँड्छ भौतारी, दुःख बिसाउने सबको चौतारी, सबको पेट भर्छ आफू नखाइ नखाइ टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के दाई।
केटा बाहिर गइहाल्ने रे, बिहे गर्ने कुरो अगाडि बढाऊँ त।
हुन्छ दाइ।
मलाई त साह्रै पिर परेको छ मोहन भाइ।
आउनु होला, पिर नगर।
दाइ, चिया पिएर जानु होला।
बुझ कि परे सुख, नत्र कहिल्यै सुख नपाइँदो रहेछ।
तपाईले अब बिहेको तयारी गर्दा हुन्छ, म यता केटाको परिवारसँग कुरा गर्छु।
मैले मायालाई चोखो माया गरेको हुँ। अर्कोसँग बिहे गरेर कसरी मबाट टाढा जान सक्छ माया? मैले आमाको तर्फबाट माफी पनि मागिसकेँ, फेरि पनि उसले बिहे गर्ने निर्णय कसरी गर्न सक्छ?
तँलाई थाहा छैन उसलाई हेर्न अब केटा आउँदैछ भनेर?
टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के दाई।
माया, के भयो?
के भएको छैन दाइ।
ठिकै छ। अब रुद्र सरको पनि मन दुखेकै होला, निकै माया गर्दा रहेछ। तैँले पनि केही सोचेको भए हुने।
मसँग उसको केही कुरै नगर्नुहोस् दाइ, म उसको केही कुरा सुन्न सक्दिनँ।
उता केटा पक्षबाट फोन आयो। हजुर नमस्कार।
नमस्ते हजुर।
म पनि तपाईँहरूलाई नै फोन गर्न लागेको थिएँ। अनि कुरो कहाँ पुग्यो, के भयो, अब बिहेको तयारी गर्दा हुन्छ?
अब हामी हजुरहरूसँग सम्बन्ध नगाँच्ने भयो।
किन, के भयो र हजुर?
धेरै नराम्रो कुराहरू सुन्यो, सुन्दा सुन्दै पनि कसरी सम्बन्ध गाँस्नु, अब तपाईँको बहिनीको त अर्कैसँग चक्कर छ अरे भनेर पनि सुन्यो। त्यही भएर अब हामी त इज्जत भएका परिवार हौँ, तपाईँ त खासै गर्नु त लागेन, त्यही भएर ल मैले अहिले फोन राखेँ।
चिन्ता नगर बहिनी, कसले भड्काइदिएछ।
आइन्दा मसँग बिहेको कुरै नगर्नुहोस् दाइ। यदि बिहेको कुरा गर्नुभयो भने बहिनी भन्ने दिन पनि सकिन्छ।
बेकारमा फोन फुर्सदमा लागेको छु। अब के पो गर्ने?
टुल्के, के भयो? एकहोरो टोलाइराखेको छस् त, के भयो? किन टोलाएको?
म के भयो भन्दैछु, कमिलाले टोकेर छटपटाएको त छटपटाउँछ त, यो के भयो?
होइन होइन फुपू, म त फुपू यति बेलासम्म पनि आउनु भएन, कहाँ जानुभएछ भनेर बाटो हेरेर बसिरहेको नि। यतिका दिनमा आउनुभएको, आउने बित्तिकै फेरि कता जानुभयो, न्यास्रो नै मेटिएको थिएन, त्यही भएर नि।
म बुढीको के को न्यासो लाग्थ्यो र? धेरै नाटक नगर। तँभन्दा त मैले धेरै भोटो फटाएको हो, तैँले झुक्क्याएर म झुक्किन्छु र?
होइन होइन फुपू, बरु हिँड्नुहोस् भित्र जाउँ।
तैँले नजा भने म गइहाल्छु नि।
माया कहाँ गएकी होली त? हुन त यत्रो पढेकी बुझेकी मान्छे, केही त नगर्ली नि, फेरि मन भड्किएको बेला।
ले ऐ के भयो तँलाई? बिहानदेखि नुन खा कोठा छ चोख्राएर बसिरहेछ त। ल बोल्न पनि बोल्दिनँ। ऐ मौन व्रत बसाएको छ कि क्या हो? तर जहिले पनि यसरी नै व्रत बस्यो त म कति खुसी हुने। अनि के भयो, चल्ने चटपटन पनि गरिदिनुहोस् त। ओइ के भयो? अब खाउला जस्तै गरी पो हेर्छ त। अनि छोरो खोइ गयो?
गयो।
कहाँ गयो?
बल्ल बल्ल घर आएको छोरो, तिमीले उसलाई देखिसकेनौ, त्यही भएर उसको चित्त दुखाएर बिहानै सहर गइसक्यो। तिमीले उसलाई घरमा बस्न दिया भए पो बसोस्। खाएपछि आँखा देख्नु छैन, अहिले पछुताएर के गर्नु? अब त अलिकति सोच विचार पनि गर्नुपर्छ बुढा। भएको एउटा छोरालाई पनि टाढा बनाएर बुढेसकालमा के गर्न खोजेको? दुःख पाउला है बुढा, विचार गर अलि।
ल ल नकरा, आफ्नै छोरो हो, एक दिन त कसो नबुझ्ला त्यसले। त्यति नबुझ्ने पनि छैन।
बुझ्नलाई बुझ्ने ठाउँ पनि हुनु पर्यो नि। अब चाहिँ सुध्रिने हो कि? यही पाराले दुःख पाउँछौ, तिमीले त दुःख पाउँछौ पाउँछौ, मैले पनि दुःख पाउने भयो। छोराछोरीलाई त टाढा बनायो बनायो, मलाई पनि कहिले सुख नदिने भयो यसले।
यो रक्सी भनेको खान नहुने चिज नै रहेछ। अब आफ्नै छोराछोरी नै टाढा बनाइदिन्छ भने यो जाबो रक्सीको म किन नजिक हुनु? म यो बाटा टाढा भइदिन्छु। जीवनमा केही कुरा त्यागेर राम्रो सुरुवाती हुन्छ भने त्यो कुरालाई त्याग्न पर्ने रहेछ।
अब विश्वास पनि म कसरी गरौँ?
ल भन न त, मेरो तर्फबाट विश्वास दिलाउन के गर्न सक्छु म?
अब छोरा मान्छे बोलेर फसाउने सत्ययुगदेखिकै चलन हो क्यारे? के थाहा तिमी पनि त्यस्तै निस्क्यौ भने?
सबै कहाँ एउटै हुन्छन् र? माउरी पनि किरा हो, सुशील किरा नि किरा हो, दुवैमा कति फरक छ।
भयो भयो, चिप्लो कुरा गरेर मलाई फसाउन नखोज।
कहाँ फसाउन खोजेको हो र? मनको बह पोख्न तिमी पारा पो बह पोख्न आएको हो त।
के भयो?
बुहारी, बुहारी, यहाँ के भइरहेको छ? मोहन, के हो तेरो चाल?
केही होइन बुवा, यत्तिका दिनसम्म तपाईँ कहाँ जानुभएको थियो? मलाई कति न्यास्रो लाग्थ्यो हजुरको, कति आत्तिएकी थिएँ। है मोहन दाई, तपाईँलाई खोज्न मोहन दाई र म जान लागेका थियौँ। धन्न ईश्वरले मेरो कुरा सुनिदिनु भयो। है मोहन दाई,
त्यही त बा, तपाईँ हराएपछि लक्ष्मी कति आत्तिकी थिइन्, म सहारा दिन आएको।
धेरै नाटक नगर, मैले देखि पनि सकेँ र बुझी पनि सकेँ। मेरो छोरो उहाँ कतारमा 100 डिग्रीको घाममा दुःख गरेर बसिरहेछ, तिमी चाहिँ यहाँ अर्कैसँग रमाउने। धेरै राम्रो बुहारी, धेरै राम्रो गर्यौ तिमीले, राम्रो पतिव्रता धर्म निभायौ।
तपाईँको कारणले मेरो घरबार बिग्रिनु भयो। अब मेरो अगाडि तपाईँको मुख नदेखाउनुहोस्,
लक्ष्मी
जानुहोस् भनेको सुन्नु भएन।
बुढा पनि कस्तो समयमा आयो भने नि, एकछिनपछि आइदिएको भए हुने नि। बल्ल बल्ल नजिक हुने मौका पाएको थिएँ, केही होला कि झैँ भएको थियो, सबै चौपट भयो नि।
टुल्के खोइ त भात खानु बोलाउनु पर्दैन?
त्यसलाई म किन बोलाउनु, मरे पनि जान्न। त्यसको त मुख पनि हेर्नु मन छैन।
किन टोलाएको? बोलाउ भने सुनेनौ?
खाना खान आउनुहोस् रे।
मायालाई भात खानु बोलाउनु पर्दैन?
माया बहिनी, खाना खान आऊ।
माया सन्चो छैन के क्या हो?
ए होइन फुपू, ठिकै छु।
फुपू खाना राखौँ?
पर्दैन।
बाबु खाना खान हिँड।
खान मन छैन।
खाना नखाने रे कि सन्चो छैन?
होइन, ठिकै छ।
साउन मासामा गोरु मरेको किसान जस्तो के न्याउरो भएर बसेको, खुरुखुरु हिँड्न खाना खान। बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि भन्थे, सही रहेछ। आजकल यो माया प्रेमले गर्दा कति मान्छे बौलाइसके, कति मान्छेले प्राण त्याग गरिसके। आफ्नो साराको नाममा तँ एउटा छोरा छस्, तैँले पनि केही गरिस् भने मेरो के हालत हुन्छ भन् त? आफ्नो सन्तानको खुसीको लागि कहिलेकाहीँ बाबुआमा झुक्न पनि पर्दो रहेछ। अब मायासँग नझुकी भएन।
त्यो फुफू हो कि सुफू के भनाउँदिला, यो घरबाट खुरुक्क निकाल्छ कि मै गल हतियार निकालिदिउँ।
के बोल्या के बोल्या, अहिले फुपूले सुन्नु भए पनि।
सुन सुन सुनाउनकै लागि भने हो।
के बाँकी त? किन बाउला कि, किन बाउला कि?
मलाई जे कुरा मन पर्दैन त्यो कुरा मेरो घरमा हुनु हुँदैन, मलाई ठिक लाग्दैन। त्यो तिम्रो फुपू भनाउँदीलाई खुरुक्क घरबाट पठाऊ। त्यो बुढी मेरो घरमा आएर शासन गर्न पाउँछे? म माथि हैकम जमाउनु पाउँछे?
के बोली कि? के बोली कि? त आजभोलि निकै धेरै बोल्ने बाँकी छेस्। बहिनीलाई पनि देख्न सक्दिनस् र फुपूलाई पनि देख्न चाहन्नस्।
म मायालाई पनि देख्न सक्दिनँ र तेरो त्यो फुपू बनाउँदीलाई पनि। अझ सुन, त्यो मायाको बिहे पनि मैले नै भाँडिदिएको हो। म त्यसको सुख र राम्रो भएको कति पनि देख्न चाहन्न।
के भनिस् रे? पहिला त यस्तो थिएनस् त, आजभोलि के भएको छ तँलाई? किन बाउला कि? मान्छेलाई मान्छे गर्न छोडिस्। कति उम्ले कि त? कति उम्ले कि? तँलाई यो सब कसले सिकाइरहेको छ? कसले सिकाइरहेको छ भन्?
भन्दिन, के गर्छस् जा, भन्दिन।
भन्दिनस्, अझ भन्दिनस्।
मलाई मारे पनि मार, तँलाई पनि आनन्द हुन्छ, मलाई पनि आनन्द हुन्छ, तर म भन्दिन।
आज तैँले गर्दा मेरो यो गति भयो। तैँले मलाई जिउँदै मरे सरह बनाइस्। सधैँ घरमा कलह गरेर झगडा गरेर घरलाई तहस नहस बनाइस्। यो सब हेरेर म बाँच्न सक्दिनँ। आज त पनि मर्छस्, म पनि मर्छु, आज दुवै मरिन्छ।
यदि मैले साँचो कुरा भनिनँ भने यसले त मलाई मार्छ कि क्या हो।
मङ्गली, अन्तिम पटक भन्दैछु, किन यस्तो गर्दैछस् भन्।
पहिला त्यो खुकुरी हटाउनु न अनि भन्छु।
यो खुकुरी तँलाई मारेर तेरो रगतले पोतिएपछि मात्रै हट्छ।
मलाई काकाले तपाईँको बारेमा के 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 नराम्रो कुरा भन्नुहुन्थ्यो, त्यो कुरा मलाई चित्तै बुझेको थिएन।
हेर बुहारी, तिमी साह्रै सोझी पर्यौ। तिम्रो बुढो त सीतेसँग पनि सल्किया रहेछ नि।
होइन होला।
ल, अब मैले भनेको विश्वास लाग्दैन भने जाउँ न सीतेको घरमा गएर हेर।
हेर बुहारी, सीतेसँगको पनि तिमीले प्रमाण भेटिहाल्यौ। त्यो मात्रै होइन, गाउँमा धेरै केटीहरूसँग पनि पड्केको छ त्यो टुल्के। तेरो बिचली बनाउँछ बुहारी, बेलैमा सोच विचार गरेस्। तेरै भलाइको लागि भने हो बुहारी, बरु यसै भएन उसै भएन छोडेर हिँड्यो त्यो टुल्केलाई।
अब यो उमेरमा छोडेर पनि कहाँ जानु? यस्तो कुरा सुनेर सँगै पनि कसरी बस्नु? मेरो त बिचल्ली हुने भयो काका।
बस्दैन त छुट्टिएर, किन सँगै बस्नु पर्यो त? अब त आफ्नो बारेमा पनि सोच्नुपर्छ के मङ्गली। अब त्यो लक्ष्मीसँग पनि लसपस नभएको होइन, तेरो छोरी पनि बाउ गर्दै गएछ, भनेकै मान्दिनँ। अनि सुन बुहारी, तिम्रो त्यो नन्द छ नि माया, हो त्यसको बारेमा पनि मैले धेरै कुरा सुनेको छु। त्यो पनि गतिले त होइन नि, त्यसको बारेमा पनि केही विचार गरिस्।
अब त्यसै त गर्नु पर्ला नि।
आफू चर्को भएन भने आफै बिचलीमा परिन्छ। अब मेरो काम त भन्ने हो, अलि विचार गरेस् है बुहारी।
मेरो घर तहस नहस पार्ने काका पो रहेछ, आज त्यसलाई नमरी छोड्दिन।
बुढा, म घाँस काट्न हिँडेँ, तिमी चाहिँ घर कुरेर बस है।
ल ल जा।
ए काका,
किन कराउँछस् ए डाका?
जतिखेर पनि मेरो घर किन बिगार्न खोज्छस्? हँ, तेरो मैले के खाइदिएको छु, के बिगारिदिएको छु? मलाई शान्तिले बाँच्न किन दिँदैनस्?
दिन्न ल, के गर्छस्? तँलाई त शान्तिले बस्नै दिन्न, तेरो खुसी त म हेर्नै सक्दिनँ। मलाई दाह हुन्छ दाह तेरो खुसी देख्दा। ल के गर्छस्?
किन काका किन?
तँलाई किन के भनेर मैले तँलाई प्रस्ट्याउनु पर्यो?
पर्यो, प्रस्ट्याउन पर्यो। तैँले मेरो घर किन बर्बाद पार्न खोज्दैछस्? प्रस्ट्याउन पर्यो।
अझै पनि यो ज्यानमा तँलाई परास्त गर्ने ताकत निकै छ। बोल्दाखेरि विचार पुऱ्याएर बोल झाक्ने।
काका, आज म तँलाई सिध्याइदिन्छु।
ए तैँले मलाई सिद्ध्याउने? ल सिद्ध्या सिद्ध्या मलाई। कुक्ने कुकुरले कहिले पनि टोक्दैन, त्यो मलाई राम्ररी थाहा छ। सिद्ध्या। बोलीमा होइन, रगतमा दम हुनुपर्छ, रगतमा। स्यालको रगत लिएर बाघसँग जोडी खोज्न आइज। यो त सुरुवात मात्रै हो, आउने दिनहरूमा के के हुँदै जान्छ त हेर्दै जा। तेरो स्वास्नी मैले जे जे भन्छ त्यो मानिहाल्छ। तेरै बुढीको सहारा लिएर तँलाई के के गर्छु त हेर्दै जा।
सुनिस् नि मङ्गली, तँ सधैँ किन अरूको इसारामा नाच्छेस्? जसले मलाई शत्रु ठान्छ उसैको पछि किन लाग्छेस्?
मलाई माफ गरिदिनु बुढा, काकाको लैलैमा लागेर मैले तपाईँलाई कति दुःख दिएँ, कति सताएँ।
अरूको कुरा सुनेर आफ्नो श्रीमानलाई टाढा बनाउँछन् त? जब घरको कुरा बाहिर जान्छ तब त्यो घरमा कलह सुरु हुन्छ। एउटा श्रीमानको लागि श्रीमती, श्रीमतीको लागि श्रीमान जतिको भर, आशा र विश्वासिलो अरू कोही हुन सक्दैन। तेरा कतिपय कुराहरू आफ्नै छोराछोरी र आफन्तलाई पनि भन्न मिल्दैन। इज्जत, लाज र अप्ठ्यारो जस्ता कुराहरूले रोक्छ। तर मेरो तँलाई केहीले रोक्दैन र तेरो मलाई केहीले रोक्दैन।
त्यो त हो।
अनि त्यति भर र आश एक अर्कामा छ भने तेस्रो व्यक्तिको कुरा सुनेर हामी बीच किन द्वन्द्व गर्ने?
अबबाट बुझ्दैछु, गल्ती मेरै हो। मैले अर्काको कुरा सुनेर को आफ्नो को पराई चिन्नै सकिनँ।
ठिकै छ, आफूले गरेको गल्तीको महसुस गरिस्, यही नै ठुलो कुरो हो। हेर मङ्गली, जीवनमा कसैसँग आश राख्ने होइन र अरूको कुरा सुन्ने पनि होइन। दुःख गरी खानको लागि हत्केला र पैताला भगवानले दिएकै छन्, अरू के चाहियो?
मलाई माफ गरिदिनुहोस् बुढा, मैले को आफ्नो को पराई चिन्नै सकिनँ।
बा, अनि यतिका दिनसम्म खबरै नगरी कहाँ जानुभएको थियो?
जहाँ गए पनि तिमीलाई के मतलब? मेरो छोरामाथि घात गरिरहेछौ तिमीले, मसँग बोल्नु पर्दैन।
होइन के बुवा, किन बुझ्नुहुन्न, म गलत छैन भने।
हेर बुहारी, फुलले रस र बास्ना नछोडिकन भमरा आउँदैन। मेरा यी दुई आँखामा छारो हाल्न नखोज।
ए बुवा, तपाईँ चाहिँ किन अनावश्यक कुरामा जिद्दी गर्दै हुनुहुन्छ? मलाई थाहा छैन र मेरो धर्म के हो, मैले निभाउनु पर्ने कर्तव्य के हो भनेर? घरमा एक्लो स्त्री भएपछि अरू आउनु त स्वाभाविक हो नि। म सही छु भने तपाईँले गलत देखाउँदैमा म गलत हुँदिनँ।
हेर बुहारी, नचाहिँदो कुरा गरेर भ्रम छर्न नखोज। अरूले भनेको भए म पत्याउँदैन थिएँ। मेरा यी दुई आँखाले देखेको कुरा कसरी विश्वास नगरौँ?
होइन, म गलत छैन भन्दा भन्दै अनावश्यक जिद्दी किन गरेको? मलाई गलत देखाएर मेरो घरमा बस्नु परेको छैन, खुर्को निस्केर गए हुन्छ। माया गरेर राख्छु भनेको नपचेको होइन, कुकुरलाई घिउ पच्दैन भनेको हो रहेछ। त निस्किहाल मेरो घरबाट, निस्किहाल। त मलाई गलत देखाउने होइन, मलाई तेरो एकछिन पनि अनुहार हेर्नु छैन।
भयो बुहारी, मबाट गल्ती भयो। मलाई चित्त नबुझेको कुरा मात्रै गरेको हो, मलाई माफ गरिदेऊ। अब आइन्दा यस्तो कुरा म गर्ने छैन। म यसरी घरबाट गयो भने गाउँलेले कुरा काट्ने बाटो मात्रै पाउँछन्। हिँड बुहारी, भित्र जाउँ।
ए अझै भित्र जाने? तेरो लागि यो घरको ढोका सधैँको लागि बन्द हो, जा सुकै जा।
ओइ!
नमस्कार, म टुल्के दाई। आजको एपिसोड कस्तो लाग्यो? जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो? राम्रो लागेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। अर्को हप्ता हामी फेरि भेट्नेछौँ। आजलाई नमस्कार।
दिन रात सधैँ हिँड्छ भौतारी, दुःख बिसाउने सबको चौतारी, सबको पेट भर्छ आफू नखाइ नखाइ टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के दाई।